यो देशमा भएको अन्याय र राजनीतिक प्रतिशोधहरू भोलि चाहिँ अरूले दुःख पाउन नपरोस्, अरू चाहिँ अन्यायमा पर्न नपरोस् भन्ने हिसाबमा यो ऐक्यबद्धता हो। त्यो कारणले गर्दाखेरि यहाँ जबरजस्ती हामीले कसैलाई चाहिँ जबरजस्ती बोलाएर ल्याएर ब्रान्डिङ गर्ने भन्दा पनि स्वस्फूर्त रूपमा यो जो भइराखेको छ यो आफैमा सुखद कुरा हो। अन्याय विरुद्ध लड्ने, प्रतिशोध विरुद्ध लड्ने त चाहिँ सबैको एउटा नेचर पनि हो, नेपालीहरूको चाहिँ अझ राम्रो नेचर हो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो कसैले भन्नुहुन्छ भने उहाँलाई चित्त नबुझेर होला, त्यसको म धेरै चाहिँ प्रतिक्रिया दिन चाहन्न। तर जुन हिसाबको स्वस्फूर्त भइरहेछ त्यो छैन। हामीले चाहिँ त्यो ब्रान्डिङ गर्ने हिसाबले त्यो मेहनत गरेर गरे भन्दा पनि हामीले हाम्रो चाहिँ डेस्कहरू चाहिँ व्यवस्थित गरेका छौँ र त्यस पछाडि बाहिर त तपाईँहरूकै मिडियाहरूबाट हेर्ने होइन चाहिँ देखिसके पछाडि आफै चाहिँ म गएर मेरो पनि पार्टी सदस्यता च्यात्छु, म त्यहाँ गएर चाहिँ एउटा चाहिँ सफा राजनीति सुरु गर्छु भनेर आउने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन। र कलाकारहरू अथवा चाहिँ अरू चाहिँ क्षेत्रका पनि मान्छेहरू आउनु भएको छ। आज एकजना चाहिँ आर्मीको चाहिँ जनरल आउनु भएको थियो होइन, उहाँ आएर बोल्नु पनि भयो। त्यस्तो मान्छेहरू जो देशमा चाहिँ अन्याय छ भने त्यो विरुद्ध लड्नुपर्छ, बोल्नुपर्छ भन्ने मान्छेहरूलाई त हामी स्वागत पनि गर्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एउटा नेचर पनि हो, डिएनए पनि हो। हामी त्यस्ता व्यक्तिहरूलाई स्वागत गरेर देश बनाउने अभियानमा पनि उहाँहरूको साथ सहयोग रहोस् भन्ने त अपेक्षा पनि गर्छौँ हामी।
अब यो हस्ताक्षर अभियान सुरु भएदेखि विभिन्न बहसहरू भए, अदालतमा विचाराधीन मुद्दाका कुराहरू उठे, कानुनलाई अलिकति अब अदालतलाई अलिक किनारा लगाउन खोजेको, अदालतमा विचाराधीन मुद्दामाथि प्रभाव पार्न खोजेका कुराहरू भए। यो चल्दै गर्दा अब यो बहस धेरै भए, मैले त्यतातर्फ जान चाहिनँ। अब एउटा हस्ताक्षर अभियानको बारेमा तपाईँहरूलाई सोद्धा यस्ता हस्ताक्षर अभियान धेरै पहिलादेखि पनि हुने गरेको थियो भनेर भन्नुहुन्थ्यो, तर पीडितहरूले गर्थे हस्ताक्षर अभियान। तर यहाँ सरकारले त रवि लामिछानेलाई पीडक बनाएको छ। पीडकको लागि हस्ताक्षर अभियान चल्दै गर्दा ती तमाम सहकारी पीडित जो पीडित छन् तिनीहरूलाई कस्तो असर पर्ला त नि?
अहिले चाहिँ यो हस्ताक्षर अभियान सुरु भइसके पछाडि पनि चाहिँ हामीले सहकारी पीडितहरू भेटेका छौँ र यहीँ कार्यालयमा नि आउनु भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने हामीले रवि लामिछानेले सहकारी रकम अपचलन गरेको भनेर हामीले निवेदन पनि दिएका छैनौँ, जाहेरी पनि दिएका छैनौँ, कसरी हाम्रो निवेदनलाई चाहिँ आधार बनाएर गर्यो भन्ने एउटा चाहिँ आश्चर्य नै उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। र वास्तवमा चाहिँ रवि लामिछानेलाई चाहिँ अहिले जुन एउटा थुनामा राखिएको छ, थुनामा राखिएर सहकारी पीडितले न्याय पाउने होइन, यो सबैले बुझिसके। सहकारी पीडितले न्याय त्यो बेला पाउँछन् जुन बेलामा वास्तविक सहकारी रकम अपचलन गर्ने सहकारी सञ्चालकहरू जसले सहकारी ठगे उहाँहरूलाई सरकारले समात्नु पर्यो, थुन्नु पर्यो, त्यसको रकम चाहिँ असुल उपर गर्नको लागि काम गर्नु पर्यो, त्यतातिर सरकार लागेको छैन। अब मात्रै रवि लामिछाने थुनेर चाहिँ रवि लामिछानेलाई निचरेर अहिले गर्न खोजेको चाहिँ के हो भने जुन एउटा सफा राजनीतिको एउटा अभ्यास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछ र रवि लामिछानेले त्यसको नेतृत्व गरेर देशमा राजनीतिक परिवर्तन आउने भयो र जुन अहिले चाहिँ एउटा व्यथिति छ, भ्रष्टाचार छ, त्यो विरुद्ध रवि लामिछानेले गरेको खबरदारीले अब स्थान पाउने भयो भन्ने भइसके पछाडि अब अहिले चाहिँ राजनीतिक प्रतिशोधपूर्ण अहिले भइराखेको छ। यसमा सहकारीको त नाम जोडिएको मात्रै हो, रवि लामिछानेको त्यसमा कुनै संलग्नता छैन भन्ने चिज हामीले भनिराख्नु पर्दैन, स्वयं सहकारी पीडितहरूले भनिराख्नु भएको छ।
तपाईँहरूको पनि एउटा कुरा अलिक बढी आवाज चाहिँ तपाईँले रवि लामिछानेको प्रतिशोधका बारेमा उठाइरहनु भएको छ। तपाईँहरूले यही हस्ताक्षर अभियान सहकारी पीडितले पैसा पाउनुपर्छ भनेर उठाइदिएको चलाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने जनताको एउटा प्रश्न त्यतातर्फ पनि छ कि
यो सहकारी पीडितले चाहिँ आफ्नो रकम प्राप्त गर्नुपर्छ, उहाँहरूको न्याय हुनुपर्छ भनेर त हामीले सदनमा पनि बोलेका छौँ, सडकमा पनि बोलेका छौँ। अहिले पनि यो हस्ताक्षर सँगसँगै हाम्रो एउटा आवाज के हो भने सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ र जसको चाहिँ सहकारीमा रकम फसेको छ र त्यस पश्चात आफ्नो घर चलाउन अप्ठ्यारो परेको छ, त्यसपछि बालबच्चाहरू सडकमा आएका छन्, उपचार गर्न सकेका छन्, उहाँहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने हिसाबमा त हामीले त कार्य चाहिँ एउटा चाहिँ प्रतिवेदनै बनाएर बुझाएको छौँ। त्यो कारणले हामी नियमितै लागेका छौँ। तपाईँले भन्नुभएको कुरा त्यो अर्को पनि एउटा राम्रो पनि हो कि सहकारी पीडितको लागि पनि, तर त्यो आफैमा फेरि चाहिँ किनभने यसमा त हाम्रो आफ्नो जोखिम हुने भयो, त्यो चाहिँ सहकारी पीडितको चाहिँ न्यायको लागि बोल्दै गर्दाखेरि त्यसमा चाहिँ फेरि चाहिँ दोहोरो कुराहरू पनि सँगसँगै आउनेछ। तर हामीले चाहिँ वास्तवमा चाहिँ नियमित सहकारी पीडित होइन,
तपाईँ चाहिँ मुख्यतः नै सभापतिको रिहाईमा केन्द्रित हुनुभयो, सहकारी पीडितलाई साइड बाई साइड
सभापतिको माथि जुन एउटा प्रतिशोधपूर्ण अहिले व्यवहार भएको छ त्यो न्याय सँगसँगै चाहिँ सहकारी पीडितको पनि न्याय त त्यसमा जोडिएकै छ। किनभने रवि लामिछानेमाथि लागेको चाहिँ जति तपाईँ बिगो रकमहरूको कुरा छ त्यो त चाहिँ तपाईँको जनताकै तौरबाट उठाएर हामी तिर्दिन्छौँ भनिराखेको स्थितिमा चाहिँ यसरी चाहिँ खेदिएको छ। त्यो कारणले सहकारी पीडितको न्यायको लागि पनि हामी बोलिराखेका छौँ र थप त्यसको व्यवस्थापनको लागि हामीले प्रतिवेदनै दिएर काम गरिराखेका कारणले गर्दाखेरि हामी सहकारी पीडितको पक्षमै छौँ।
र कैयन सहकारी पीडितहरू आफै आएर हस्ताक्षर गर्नुभएको छ। यसले नि के देखाउँछ भने यो कहीँ न कहीँ सहकारी पीडितको न्यायको लागि पनि यो जोडिएको छ।
अब अन्तिममा चाहिँ अब सदनमा तपाईँहरूको अवरोध कायम छ, अवरोध गरिरहनु भएको छ, कहीँ न कहीँ तपाईँहरूले लागेको जुन भिजिट भिसाको आरोपको सुई घुमेर तपाईँहरूलाई पनि अलिकति च्वास्स पारेको जस्तो पनि देखिन्छ। त्यहीमाथि अस्ति गृहमन्त्रीले एउटा प्रश्न उठाउनु भएको छ, सभापति, राजसभाका सभापति अहिले जो थुनामा हुनुहुन्छ उहाँ पनि भिजिट भिसामा जानुभएको थियो कि केमा जानुभएको थियो, प्रश्न पारिदिनु राजसभाका साथीहरूले भनेर भन्नुभएको थियो। अब तपाईँ जतिको अहिले महामन्त्री जतिको यो प्रश्नको जवाब दिन सक्ने मान्छे
अब म आफै भिजिट भिसामा कयौँ पटक विदेश गएको छु। भिजिट भिसामा जानु अपराध होइन, यो चिज हामीले सदनमा पनि बोलिसकेका छौँ। अपराध कहाँनिर हो भने भिजिट भिसामा जाँदै गरेका नागरिकलाई एयरपोर्टमा बसेर दस्तुर लिने होइन, 50,000देखि लिएर 3 लाखसम्म दस्तुर लिएर एयरपोर्टबाट छोड्ने र त्यो भिजिट भिसा काण्डबाट उठेको रकम, अवैध रकम, भ्रष्टाचारको रकम चाहिँ बाँडफाँडको लागि तपाईँको चाहिँ सफ्टवेयरै बनाउने, समिति नै बनाएर बाँड्ने र त्यसमा गृहमन्त्रीको सचिवालयसम्म संलग्न हुने र त्यो रकम कहाँ कहाँसम्म पुग्ने भन्ने चिज चाहिँ छानबिन गर्नु पर्यो भन्ने चिज हाम्रो कुरा हो। त्यो कारणले भिजिट भिसा तपाईँको मेरो पासपोर्टमा जति भिजा लागेको छ सबै भिजिट भिसा लागेको छ। तपाईँको मेरो पासपोर्टमा लागेको भिजा त तपाईँको चाहिँ वर्किङ भिसा छैन नि त, होइन?
तपाईँहरूले प्रश्न उठाएको भिजिट भिसा फरक कुरा हो
त्यो होइन, भिजिट भिसा एउटै हो, तर काण्ड चाहिँ के हो भने भिजिट भिसाको नाममा एयरपोर्टमा दस्तुर उठाउने चाहिँ काण्ड हो र त्यो रकम तपाईँको अवैध हो, भ्रष्टाचार हो र त्यो तपाईँको चाहिँ 9 अरब जति पैसा, करिब करिब चाहिँ यो पछिल्लो समयमा 9 अरब जति पैसा उठेकोमा बाँडफाँडमा चाहिँ तपाईँको करिब 4 अरब गएको रहेछ र त्यो रकम अवैध रूपमा असुल्ने तपाईँको सरकारी मान्छेहरू, राजनीतिक मान्छेहरू, यो सबैलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने चिज चाहिँ हाम्रो हो। र छानबिन गरेर कारवाही गर्नुपर्ने भन्ने कुरामा चाहिँ तपाईँको गृहमन्त्रीकै माताहतमा सबै चिज भइरहेका कारणले गर्दाखेरि छानबिन गर्दा त सहजीकरणको लागि गृहमन्त्रीले राजीनामा पनि दिनु पर्यो भन्ने चिज हाम्रो स्पष्ट छ। भिजिट भिसा त यहाँबाट घुम्न जानेहरू अधिकांश जो छोराछोरीहरू अस्ट्रेलिया, अमेरिका, युरोपतिर हुनेहरू सबैको बाबामा भिजिट भिसामा जाने हो। त्यो भनेको सबै अपराधी हो त होइन नि।
भनेपछि गृहमन्त्रीले नबुझेर भन्नुभयो।
त्यो गृहमन्त्रीज्यूले कसरी बुझ्नु भएन त्यो त म आश्चर्य लागेको छ यसमा चाहिँ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
करिब करिब 20 दिनको अवधिको, 20-21 दिनको अवधिको हस्ताक्षर अभियान हेरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ?
20-21 दिन उत्साहजनक छ। यो हस्ताक्षर अभियान चाहिँ वास्तवमा चाहिँ आम नागरिकले नै रवि लामिछानेमाथि असाध्यै अन्याय भयो र हामी पनि यसमा ऐक्यबद्धता जनाउन चाहन्छौँ, यसमा चाहिँ यो अन्यायको विरोध गर्न चाहन्छौँ भनेर आम नागरिककै सल्लाह अनुसार चाहिँ सुरु भएको हो। यो उत्साहजनक छ र देशैव्यापी रूपमा यो चलिआएको छ। अहिलेसम्म 20-21 दिन हुँदाखेरिसम्म चाहिँ हरेक दिन उत्साहपूर्वक चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आफै धाएर आउनुहुन्छ र हाम्रो अरू ठाउँमा पनि यो हस्ताक्षर चलिराखेको छ, सबै ठाउँमा राम्रो छ।
अब त्यही त, अब हस्ताक्षर अभियान सुरु भएदेखि आम जनमानस त भइहाल्नुभयो, हस्तीहरू जस्तै कलाकार, जस्तै अन्य राजनीतिक दलका नेताहरू, भर्खर आज एकजनाले त यहाँ आएर कङ्ग्रेसको सदस्यता परित्याग गरेर आज हस्ताक्षर गरेर म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन्छु पनि भन्नुभएको छ। यो किसिमको एउटा माहौल जुन सिर्जना भएको छ, यो भेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब कसरी चाहिँ व्यवस्थित गर्दै लैजाला, एउटा यो चुनौती पनि छ तपाईँहरूको अगाडि।
यो चुनौती चाहिँ हामीले लगभग आकलन गरेकै चुनौती हो। यसलाई हामीले चाहिँ सामान्यतया यो वृद्धि व्यवस्थापन भन्छौँ होइन, यो चाहिँ ग्रोथ म्यानेजमेन्ट भन्छौँ र राजनीतिमा नयाँ राजनीतिक दलहरूको लागि यो चुनौती हुने नै गर्छ। त्यो कारणले गर्दाखेरि यसलाई व्यवस्थापनको लागि चाहिँ हाम्रो सङ्गठनात्मक चाहिँ सुदृढीकरणको कामहरू गरिरहेछौँ। सङ्गठनमा भएका ग्लिचेजहरूलाई चाहिँ क्लिन गर्ने र चाहिँ सङ्गठनलाई अलिकति दह्रो बनाएर कामहरू गरिरहेछौँ। र अहिले चाहिँ यो हस्ताक्षर अभियान देशैभरि चल्दै गर्दाखेरि एक ठाउँबाट चाहिँ म्याक्सिमम् हस्ताक्षर आउने भनेको चाहिँ 1000-1200 एक दिनमा एक ठाउँबाट आउने त्यस्तो हुन्छ। त्यो सङ्ख्याहरू एउटा त्यो छ र शुभेच्छुकहरूको व्यवस्थापन चाहिँ अल्टिमेट हाम्रो चाहिँ मतदानबाट हुन्छ। त्यसपछि प्राप्त मत परिणामको आधारमा चाहिँ सङ्गठनले त्यसलाई चाहिँ थेगेर लानुपर्छ। त्यसको लागि नेतृत्व क्षमताहरू विकास गर्ने कुराहरू, नेतृत्व विकास गर्ने कुराहरू, नेतृत्व खोजी गर्ने कुराहरू यो सङ्गठनको नियमित काममा पर्छ होइन। त्यो कारणले हामीले यो कामहरू गरि नै राखेका छौँ र विशेष गरी अब हामी पार्टी पदाधिकारीहरू चाहिँ यो अभियानहरूमा भन्दा पनि चाहिँ हामीले चाहिँ सङ्गठनको चाहिँ एउटा रूपरेखामै बढी काम गरिराखेका हुन्छौँ। त्यो कारणले यो ग्रोथ चाहिँ म्यानेजमेन्ट गर्ने तयारीमा हामी छौँ।
जसरी यो कलाकारहरूको सहभागिता छ, एक हिसाबले भन्ने हो भने एउटा आरोप तपाईँहरूलाई लागेको छ कि रासोपाले विभिन्न ठुल्ठुला हस्तीहरू बोलाएर एक किसिमले हस्ताक्षर अभियानलाई ब्रान्डिङ गर्दैछ, जनमानसमा पुर्याउँदैछ। अब कुनै पनि व्यवसाय व्यापारको प्रवर्धन गर्नका लागि कलाकार ल्याएर ब्रान्डिङ गरिन्छ नि, त्यसै गरी बोलाएर ब्रान्डिङ गर्दैछ भन्ने एउटा आरोप त
यो यस्तो छ, अहिले राजनीतिक दलको कार्यालयमा आएर हस्ताक्षर गर्ने कुरा आफैमा चाहिँ धेरैलाई चाहिँ एउटा असहज लाग्न सक्छ। तर साँच्चै रवि लामिछानेलाई अन्याय भयो, प्रतिशोध भयो रवि लामिछाने विरुद्ध भन्ने व्यक्तिलाई आएर हस्ताक्षर गर्नको लागि हस्ताक्षर गर्दैमा दलको सदस्य हुने पनि होइन, होइन। यो राजनीतिक रूपमा चाहिँ रवि लामिछानेले कस्तो राजनीति गर्नुभएको छ, के छ, त्यसमा नलागिकन चाहिँ आएर हस्ताक्षर गर्ने र रवि लामिछाने माथि भएको चाहिँ प्रतिशोध र यो अन्याय चाहिँ को विरुद्ध एउटा ऐक्यबद्धता जनाउने कुरा यो सबैलाई स्वागत गर्न सकिन्छ। र केही अब कलाकारहरू अलिकति प्रतिष्ठित व्यक्तिहरू आएर हस्ताक्षर गर्ने सन्दर्भमा हामीले कर गरेर भन्दाखेरि पनि उहाँहरूले आफैले चाहिँ म पनि हस्ताक्षर गर्छु भनेर आउनु भएको छ, हामी स्वागत गर्छौँ। अरू धेरै मान्छेहरू यहाँहरूकै मिडियाबाट पनि धेरै मान्छेहरूले हेरिराख्नु भयो होला, चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबमा म उहाँहरूलाई पनि भन्न चाहन्छु, स्वस्फूर्त रूपमा आएर हस्ताक्षर गरिदिनुहोस्।